हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो च्यानलमा। सधैँ जस्तै फेरि पनि म एउटा मुकबाङ लिएर आइसकेको छु तपाईहरु समक्ष। र आजको मेरो मुकबाङमा चाहिँ छ यो सादा भात, यो चाहिँ राँगाको मासुको तरकारी चाहिँ सुक्खा सुक्खा टाइपले बनाएर राखेको छु। अनि यो चाहिँ काँचो मटर र बोइल आलुको चाहिँ अचार बनाएर राखेको छु। अनि यहाँ छ दुईटा डल्ले खोर्सानी, यो मुसुरी दाल भिन्डी मिक्स गरेको, अनि यहाँ चाहिँ आँपको अचार, यो नर्मल पानी। यति नै छ मेरो आजको मुकबाङमा साथीहरू। अब चाहिँ म खान सुरु गर्छु, छिटै सेलाइहाल्छ फेरि। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई नबिर्सिकन सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म चाहिँ खान सुरु गर्दैछु साथीहरू। अन्तिमसम्म हेरिदिनु होला है त मेरो भिडियोलाई चाहिँ। लु स्टार्ट गरेँ म चाहिँ। मासु चाहिँ बोसो पनि मिक्स भएको छ साथीहरू, मिठो छ।
अमिलो अचार, मिठो अमिलो। घरको छेउमा बाटो भएकोले चाहिँ साथीहरू गाडीहरूले चाहिँ साह्रै डिस्टर्ब गर्छ मलाई चाहिँ मुकबाङ भिडियो गर्दाखेरि। साथीहरू, मैले चाहिँ खाइसकेँ अनि तपाईँहरूले पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। यस्तै सपोर्ट गरिदिनु होला सधैँभरि मेरो च्यानललाई। अनि आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परेमा लाइक र सेयर गर्नु पनि नबिर्सिनु होला। अनि नमरी बाँचे दैवले साँचे फेरि अर्को मुकबाङमा भेटौँला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुँदैछु साथीहरू। Bye bye.